नमस्कार। कर्णाली रिपोर्टर्स प्रालीद्वारा सञ्चालित परिवर्तन अनलाइन टिभी युट्युब च्यानल र फेसबुक पेज कर्णाली रिपोर्टर्सबाट म प्रस्तोता गोविन्द नगाल छेत्री तपाईँहरूमाझ उपस्थित भइसकेका छु। यति बेला निर्वाचन महासङ्ग्राम 2082 चलिरहेको अवस्था छ। निर्वाचन 2082मा यति बेला नयाँ दल सहित पुराना दलहरू प्रतिस्पर्धामा आइरहेको अवस्था छ। आज त्यही परिप्रेक्ष्यलाई मध्यनजर गरेर हाम्रो सुर्खेत जिल्ला क्षेत्र नम्बर 1 उज्यालो नेपाल पार्टीका उम्मेद्वार ठम्मर बिष्टसँग हामीले निर्वाचन सम्बन्धी कुराकानी गर्नेछौँ। उहाँसँग आज हाम्रो यो स्टुडियो मार्फत उहाँका आवाजहरूलाई जनतामाझ प्रस्तुत गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
ठम्मर बिष्टज्यू, तपाईँ उम्मेद्वार जो उठ्दै अहिले निर्वाचन प्रक्रियामा अब केही दिन मात्रै बाँकी छ, के छ अब अहिले ठम्मर बिष्टले जित्ने आधार अथवा ठम्मर बिष्टलाई भोट किन, यस्ता आवाजहरू त आउँछन् नि, यसलाई चाहिँ कुन रूपले हेर्नु भएको छ?
अब मैले तपाईँको प्रश्नमा केन्द्रित हुँदाखेरि अब निर्वाचन केही मतलब घन्टा अथवा केही दिन मात्रै अब बाँकी छ। अब यो सबै कुराबाट अब करिब करिब म यहाँको भौगोलिक हिसाबले 5वटा पालिका र 54 वडाको पनि अब प्राय धेरै जसो वडाहरूमा म गएर आइसकेको छु। त्यसो हुँदाखेरि अब जित्ने त नयाँ शक्ति र नयाँ शक्तिमा पनि अब नयाँ भन्दाखेरि पनि एकदम चाहिँ एडभान्स नयाँ होइन, त्यसमध्ये अब नयाँ र पुरानाको बहस पनि होला, तर त्यसमा अब हाम्रो दावा के हो भने सबैभन्दा नयाँ, विचारले पनि नयाँ, समयले पनि नयाँ, राष्ट्रको योजना र नीतिलाई सम्प्रेषण गर्ने सवालमा पनि नयाँ र एक किसिमले नेपालको सवालमा एउटा चमत्कारिक काम लोड सेडिङ मुक्त गरेर पनि आइसकेको पार्टी।
एकदम। एकदम। एकदम।
यो सबै हिसाबले हेर्दा र मैले हिजो विगतमा गरेका कामहरू जनताकै मुखबाट जो मलाई आलङ्कारिक भिडाइरहेको छ जनताले कि तपाईँ अब विकास प्रेमी अथवा भ्रष्टाचार विरुद्ध लड्ने एउटा चाहिँ अभियन्ताको रूपमा जसरी मलाई प्रस्तुत गर्न खोजिरहेको छ जनताले, यो सबै हिसाबले कुल मिलाएर हेर्नुहुन्छ भने अब हामीले बाहेक जित्नुपर्ने होइन कि हामीले नजित्नुपर्ने कारण केही पनि छैन।
एकदम।
अब त्यसलाई अब यस्तो देखिन्छ होइन।
अहिले हामी निर्वाचनको अब केही दिन मात्रै बाँकी रहँदै गर्दा ठम्मर बिष्ट हिजोको दिनमा एउटा कर्णाली प्रदेशको प्रदेश सदस्य भइसकेको मान्छे, एउटा संसदमा टेबल हानेको मान्छे र विरोधीसँग पनि विरोधकै जवाब दिएको मान्छे, एउटा निडर, एउटा असल क्षमतावान व्यक्तित्व ठम्मर बिष्ट हुँदै गर्दा तर तत्कालीन समयमा नेकपाबाट तपाईँ लड्नु भएको थियो र तपाईँ संसदभित्र विरोध पनि गर्नुभएको थियो, तर आफ्नै पार्टीको मुख्यमन्त्री हुँदा हुँदै पनि तपाईँले विरोध गर्नुभएको थियो, जो चिज त्यो थियो। र फेरि पश्चात पनि तपाईँ नेकपा एमालेमा जाँदै गर्दा केन्द्रीय सदस्य हुनुभयो, महाधिवेशन पश्चात पनि तपाईँलाई नेकपा एमालेमा रहनु भएन, उहाँले केन्द्रीय सदस्य पाउनु भएन, त्यही कारणले पार्टी छोड्नुभयो, यो जानुभयो, यो ढुलमुले पारा भयो, उहाँ चाहिँ ठाउँ ठाउँ चारेको चारै गर्नुभयो, त्यो लिडरसिपताले काम लाग्दैन भनेर तपाईँका विरोधीहरू कराउँछन्। उनीहरूलाई र आम नागरिकलाई यो प्रश्नको उत्तर के दिन चाहनुहुन्छ?
विशेष गरी मैले बनाएको अहिलेसम्म राजनीतिक जीवनमा चारवटा मापनहरू मैले बनाइसकेको छु।
एकदम।
अब तपाईँले भन्नुभयो जो विरोधीहरूले पनि केही एकाध पर्सेन्ट होलान्, तिनलाई विरोधी भन्दा पनि मेरा समर्थक र शुभेच्छुकले एउटा आक्रोश, सकारात्मक आक्रोश पोखेका होलान् जस्तो लाग्छ। चारवटा मापक मध्ये पहिलो कुरा विकासमा नियमित विकास होइन कि यो क्षेत्रमा मैले अकल्पनीय र सम्भावना नै नभएको ठाउँमा मैले विकास गरेको छु।
एकदम।
जस्तो योभन्दा अगाडि धेरैचोटि मन्त्री भइसकेका, धेरैचोटि माननीय भएका मान्छेहरूले 10-15 वर्ष अगाडि खोदेर फालेका लेखहरू, धारापानी लेख, ठिङ्नी लेख, तपाईँको चाहिने देउली सिर्पा लेख त पहिले खोदेर फालेका थिए, जबकि त्यहाँ त्यो सम्भवै छैन फास्ट ट्र्याक भनेर खोदेर फालेका थिए।
हो। एकदम।
तर म नै त्यस्तो सांसद हौँ, मैले त्यस्ता असम्भव ठाउँहरूबाट म आफै ती लेखहरूमा गाडी चढेर फास्ट ट्र्याकमा म त्यहाँ पुगेको छु।
त्यसकारण यो असम्भव कामहरू हेर्दाखेरि विकास त सबैले गर्छन्, सबैले त यद्यपि गर्दैनन्, सामान्यतया विकास सबैले गर्न सक्छन्। अब विकासको मापन हेर्नुहुन्छ भने मैले तत्कालीन अवस्थामा 4 वर्ष मैले गरेको प्रत्येक तपाईँ वडामा, पालिकामा, टोलमा, जनताका बस्ती बस्तीमा जानुभयो भने चाहे विकासको क्षेत्रमा धेरै कुराहरू त्यहाँ पाउनुहुन्छ। त्यसकारण मैले भन्न खोजेको यो मापन विकासमा मैले असम्भव लाग्ने कामहरू मैले फाइनल गरेको छु तपाईँ बाटोघाटोको पूर्वाधारको क्षेत्रहरूमा। अब त्यतिखेर मान्छेहरूले भन्ने गर्थे अब यो जस्तो पिच रोड त खालि हाइवे मात्रै थियो मैले बनाउँदा, होइन, मेलकुनादेखि मैले बडाखोलीसम्म पनि पिच रोड बनाएँ, होइन। अब यस्ता खालका अकल्पनीय विकासका पूर्वाधारहरूमा काम गरेको छु। बरु यस सँगसँगै तपाईँले पनि मैले एउटा नोटेबल कुरा, जतिखेर म माननीयको मेरो चाहिँ नि सिद्धियो अथवा म चाहिँ नि विदाई भएँ भनौँ न, एक किसिमले मेरो कार्यकाल भ्याइयो, आम जनतालाई तपाईँ मार्फत म भन्न चाहन्छु 2074 देखि 79 सम्म जे कामको रफ्तार थियो, आज तपाईँ चाहे आँपगैरामा पुगेको बाटो भन्नुहोस् या कुइकाँडा पुगेको बाटो भन्नुहोस् या धारापानी उता सल्यान पुगेको बाटो भन्नुहोस् या तपाईँ मालारानी भन्नुहोस् या यता चाहिने 6 नम्बर अथवा चाहिँ पुरानो बडाखोली भन्नुहोस्, होइन, प्रत्येक ठाउँहरूमा तपाईँले मदन भण्डारीकै कुरा गर्दाखेरि यी जे जतिले दाबी गरेका छन्, 5-7 चोटि मदन भण्डारी कार्यालयमा गएर डोर ल्याएर आएको मैले हो। अनि पश्चिमबाट र यता भेडाबारीबाट अब तपाईँको चाहिँ नि त्यसलाई चाहिँ अब आइए इआइए गर्नेदेखि लिएर अन्तिमसम्म चाहिँ म त्यहाँ लडेको छु, होइन। त्यो वेभ लेन्थ चाहिँ सिधा गर्ने ठाउँमै मन्त्रालयमा फर्स्टमा यसको नामाकरण नै थिएन, त्यो गर्ने नै म त्यहाँ उपस्थित छु म। भनेपछि अहिले कसले गर्यो के गर्यो भनेर यी हल्ला बाहिर गरेका छन् बजारे, यिनलाई थाहै छैन, होइन। राज्यले गर्ने कुरा होला, उहाँहरूको पनि कतिपय भूमिका होला, फ्रन्ट लाइनमा म लडेर काम गरेको छु। त्यसकारण मैले तपाईँलाई अहिले यहाँ धेरै बजेटको मैले यो गरेँ उ गरेँ भन्ने चाहन भन्दा पनि तपाईँलाई यो असम्भव लाग्ने काम मैले गरेको छु। अर्को तपाईँलाई म नोट गराउन चाहन्छु, दुर्पाला भन्ने ठाउँमा खानेपानीमा कङ्ग्रेस कम्युनिस्टको झगडाले मान्छे मऱ्यो खलामा।
एकदम।
त्यहाँ कुनै पनि चाहिँ तपाईँको चाहिँ प्राविधिक डी डाइरेक्टरले पैसा नहाल्ने अब आजीवन, किनकि त्यहाँ हाल्न बित्तिकै मान्छे मर्छ।
मान्छे मर्छ।
तर म त्यस्तो सांसद हुँ, पैसा पनि मैले छुट्याएँ, उहाँहरूले त्यो हुँदैन मान्यज्यू, त्यहाँ मान्छे मर्छन् यसो नगरौँ भन्दा भन्दै पैसा पनि छुट्याएँ। अनि मैले एक हदसम्मको पुलिस प्रशासन सिडिओ समेतलाई मैले चाहिँ परिचालन गरेर त्यहाँ चाहिँ तपाईँको दुर्पालामा पानी खाएका छन्। अस्ति म त्यहाँ जाँदा 70-80 घर धुरीले पानी खाएका रहेछन्, मलाई एउटा गौरव पनि लाग्यो। त्यो पनि एउटा असम्भव कुराहरू हो तपाईँले विकासको क्षेत्रमा हेर्नुभयो भने। तपाईँलाई मैले घुमखरेको एउटा उदाहरण दिन्छु। स्कुलको जहाँ 60 वर्षको पुरानो मुद्दा थियो, धेरै मन्त्री भए, धेरै प्रधान पञ्चहरू भए, धेरै जिल्ला सभापति या हिजोका चाहिँ तपाईँको ठुल्ठुला मान्छेहरू भए, तर त्यो हुनै सक्दैन भन्थे मलाई, यो फाइल साइल नउठाउनुहोस्, यो चक्करमा नपर्नुहोस्, हुनै सक्दैन भन्थे। त्यो फाइल मैले काठमाडौँमा बजारेर मन्त्रीकै अगाडि मन्त्री स्तरीय मैले चाहिँ तपाईँको डिसिजन गरेर मैले त्यसलाई जनतालाई त्यो जो स्कुललाई चाहिँ अथवा आम त्यो जग्गा जनताको नाममा, सबै जनताको चाहिँ त्यो जो जग्गा हो त्यो स्कुलको नाममा जो किताबन्दी भएर एउटा संरचनामा जे अप्ठ्यारो परिरहेको थियो, पूर्वाधार बनाउन जे अप्ठ्यारो भइरहेको थियो जनतालाई र संस्थालाई, त्यसलाई मैले निकास दिएँ। त्यसकारण मैले भन्न खोजेको विकासमा यो खालको मापन मैले बनाएको छु। त्यसकारण मैले बाहेक अरूले जित्नुपर्ने, जित्दाखेरि विकास हार्छ, इतिहासमा कलङ्क लाग्छ, मलाई त्यस्तो लाग्छ। दोस्रो कुरा तपाईँको के हो भने वेस्टमिन्स्टर सिस्टममा संसदीय प्रणालीमा आफ्नै सरकारको विरुद्ध लडेर, मुख्यमन्त्री र मैले अर्थमन्त्रीको विरुद्ध लडेर 40 जना मध्ये 14 जना संसदको नेतृत्व मैले गरेका थिएँ। त्यो बजेट दशौं अरब अहिले तपाईँले जे विकास देख्नुहुन्छ त्यो यतिकै आएको होइन, अनि त्यसरी चाहिँ तपाईँको बजेट ल्याएर छरिएको स्थिति हो। त्यो पनि एउटा दुर्लभ कुरा मानिन्छ संसदीय प्रणालीमा। यो पनि एउटा इम्पोसिबल अमेजिङ होइन खालको चाहिँ तपाईँको अब यो खालको तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। दोस्रो कुरा। तेस्रो कुरा भनेको भ्रष्टाचारको विरुद्ध जे तपाईँले अघि पार्टी छोड्नेदेखि सबै कुराहरू गर्नुभयो, ओलीको दासत्व स्वीकारेर बसिरहेछन् त त्यहाँ मान्छेहरू। ओलीको दासत्वमा चाहिँ त्यो चुटाल्ने त ठम्मर बिष्ट हो नि। त्यो कुरा त भोलि अझै प्रुफ हुन्छ। मैले त उठाएको केही ठुलो कुरो होइन। जेनजी हत्याको विषयमा स्वामित्व लिउँ, भ्रष्टाचार चाहिँ भित्र धेरै भयो हो। तपाईँले म मुख हेर्दिनँ, मुख हेर्न पनि चाहन्न, भ्रष्टाचार गर्दिनँ भन्नुहुन्छ, तर केन्द्रीय समितिमा र अथवा चाहिँ तपाईँको मन्त्रीमण्डलमा जे भ्रष्टाचार त हामीले देखाएको छौँ नि कमिटीभित्र, यसलाई हल गरौँ। र जे पार्टीभित्र एउटा अधिनायकवाद मौलाएको छ, तपाईँले कहिले अब सारा मान्छेलाई भीमरावल बनाउँछ भनेर आतङ्क छ, अथवा विद्या भण्डारीको नाममा अथवा मदन भण्डारी जस्ता चाहिँ तपाईँको शहीदहरूको नाममा चाहिँ कहिले 400वटा श्रीमती बिहा गरेको थियो भनिदिने, कहिले तपाईँको चाहिँ सहकारी ठग भनिदियो भनिदिने, कहिले विद्या भण्डारीलाई लालगेडी भनिदिने, यो खालको जे परिस्थिति छ यसलाई सुधारौँ होइन। त्यो ढङ्गले मात्रै तपाईँको हाइट बढ्छ, पार्टीको हाइट बढ्छ। यसरी जाउँ भन्दा उहाँले अब म तँलाई भीमरावल बनाइदिन्छु, तँलाई पार्टी सदस्यबाट निष्कासन गरिदिन्छु, तैँले मेरो विरोध गर्ने भनेपछि यो फेरि यहाँ अहिले मैले गोप्य कुरा गरे होइन, केन्द्रीय समितिमा भएको लाइभ मिटिङमा गएको छ बाहिर, कान्तिपुर पत्रिकादेखि लिएर अरू कैयौँ सोसियल मिडियाहरूमा, के अरे कान्तिपुर टेलिभिजन भनौँ न, सबै त्यस्ता खालका चाहिँ मिडियाहरूमा तत्काल हिसाबले गएको छ। त्यसकारण यो कुनै अहिले मैले यद्यपि धेरै मलाई यो विषयमा भन्न त मन छैन, किनभने उहाँ कुनै बेला मेरो सम्मानित अध्यक्ष हो, अहिले पनि सम्मानित मान्छे नै हो, व्यक्तिगत उहाँको र मेरो त्यस्तो कुरा छैन। मैले भन्न खोजेको के भने भ्रष्टाचार विरुद्धमा मैले ओलीको कठालमा समाउने बादशाहलाई घोडाबाट तपाईँको झार्ने मैले प्रयत्न गरेकै हो, होइन? अब यो एउटा प्रश्न हो। अब अलि अगाडि तपाईँले हेर्नुहुन्छ भने प्रचण्डको पनि मैले कठालमा समातेकै हो, किनकि जनयुद्धका मूल्य मान्यता तपाईँहरूले बिसाउनु भयो, बिचौलियाहरूको चाहिँ तपाईँको चङ्गुलमा तपाईँहरू पर्नुभयो। जे सङ्घीयताको स्पिरिट अनुसार हामीले सदन चलाउनु पर्ने, प्रदेश सभा चलाउनु पर्ने त्यो भएन। त्यसकारण चाहिँ तपाईँको यो खालको एउटा जो गद्दारी एउटा स्थिति देखिसकेपछि यो रगतको मूल्य मान्यतामा एउटा आँच आउने भइसकेपछि म तलब खाएर बस्दिनँ भनेर मैले मेरो चाहिने गाडी मोटर एउटा चाहिँ तपाईँको सबै चाहिने सरकारले दिएको सेवा सुविधा तलब भत्ता सबै छोडेर मैले एक वर्ष अगाडि निस्केको हो। बरु मैले त उहाँहरूलाई चुनौती दिन चाहन्छु, नेपालमा वनमा भन्नुहोस्, विद्यालयमा भन्नुहोस्, कुनै पनि संस्थामा एक दिन अगाडि मान्छेले अध्यक्ष छोड्दैन।
एकदम।
एक वर्ष अगाडि चाहिँ तपाईँको मैले ती दलका नेताहरूलाई, कुनै यो पार्टी विशेषको कुरा होइन, जो प्रवृत्ति छ विरोध गर्ने त्यही टाँसिराख्ने, अझै ठुलो पद लिनेछ, त्यसलाई त मैले एउटा चाहिँ तपाईँको च्यालेन्जिङ गरेको, कसैले सक्छ होइन। त्यसले गर्दा यो कुरा के हो भन्दाखेरि हजुरले जे मलाई अब भनौँ न मैले के जित्ने, कसरी जित्ने अथवा कसरी जित्नुहुन्छ आधार के छ भन्दा यी मापकहरू हुन्। अर्को फाइनल्ली मैले तपाईँलाई मापक भनिदिन्छु, हाम्रो पार्टी उज्यालो नेपाल पार्टी त्यस्तो पार्टी हो जे यहाँ नयाँ पुराना भनिन्छ नि, यी सबै पुराना हुन्, को नयाँ हो? तपाईँको चाहिँ यो तपाईँको चाहिँ रासपा पुरानो हो, 4 वर्ष भयो, उहाँहरू धेरैचोटि उप प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनुभयो। अनि रविजी उप प्रधानमन्त्री हुँदाखेरि के के गर्नुभयो, यो चाहिँ तपाईँको यो प्रिन्टिङ प्रेसदेखि लिएर राष्ट्रिय सुरक्षामा खलल पर्नेदेखि उहाँको आफ्नै व्यवहारका विषयहरूमा अदालतमा धाइराख्नु भएको छ, यी सबै कुराहरू मैले त भनिराख्नु पर्ने कुरा होइन होला। त्यसकारण यी कुरा पनि छँदैछन्, अहिले म त्यतातिर जान्न चाहन्न। तर मैले भन्न खोजेको काङ्ग्रेस र एमाले 40 वर्ष यो देशलाई रसातलमा पुर्याउने र अँध्यारो चक्रव्यूहमा लानेमा कङ्ग्रेस एमाले मुख्य जिम्मेवार हुन्।
हो।
उनीहरूले त यो चुनावमा वास्तवमा भोट हालेर जित्ने त कल्पना छोड्नुहोस्, उठ्न पनि नपाउनु पर्ने।
एकदम।
त्यसपछि 20 वर्ष यो देशमा चाहिँ तपाईँको सत्ताको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी, हिजोको माओवादी, त्यो जिम्मेदार छ।
एकदम।
त्यसैको चाहिँ तपाईँको चाहिँ काले काले मिलेर खाउँ भाले भन्नेमा ऊ लाग्यो, विभिन्न जनयुद्ध अनेक खालका चाहिँ तपाईँको साम्यवादका सपना दिएर ऊ पनि त्यहाँ डुब्यो।
एकदम।
अनि तपाईँको यो रासपा आउनुहुन्छ भने 4 वर्ष त उसले पनि सत्ताको स्वाद चाखिसक्यो। त सत्ताको अहिले अब के कसरी उसले चाहिँ सत्ताको ड्राइभ गर्यो भन्ने कुरा पनि क्लियर छ। त्यसकारण उज्यालो नेपाल पार्टी जन्मेको 3 महिना चान्चुन भयो।
एकदम।
हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्ष यस्तो हो कि कुनै पनि अड्डा अदालतमा मुद्दा मामला छैन, होइन।
छैन।
पार्टी पनि हामीले एउटा जेनजी आन्दोलनको स्पिडमा निर्माण भएको पार्टी हो र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले देखिने गरेर नेपालमा लोड सेडिङ मुक्त गर्ने नेतृत्व गर्ने कुलमान घिसिङको नेतृत्वमा चाहिँ एउटा अकल्पनीय हो त्यो पनि। जस्तो मैले जो तिनवटा कुरा मैले चाहिँ प्रदेश सांसद हुँदा या आफू जनप्रतिनिधि हुँदा काम गरेँ, त्यस्तै अकल्पनीय काम तपाईँको कुलमानको नेतृत्वमा भएको छ। र अब यो बल्ब तपाईँले बाल्नु भएको छ, यो क्षेत्रभरि बल्ब त बल्या होला 54 वडामा, त्यति बल्ब बल्ने घरभरिले सम्झिए हुन्छ कुलमानलाई र यो पार्टीलाई। अरू अरू धेरै यहाँ मिहिनेत गर्नुपर्ने, ठिक छ, ठम्मरले काम गरेको कुरा पनि सम्झिनुहोस्, त्यो त या यो प्रदेशभित्रको कुरा भयो।
एकदम।
एकचोटि कहीँ पाप धर्म र न्याय अन्याय हुन्छ भने कुलमानको अनुहार सम्झिनुहोस्, यो पार्टीको अनुहार सम्झिनुहोस्। बल्ब त बलेकै होला, त्यो बल्बमा नभए त्यहाँ त्यो टोक्रो मात्रै हुन्थ्यो, त्यहाँ करेन्ट बगेको स्थिति हुन्थेन।
हो।
त्यसको एउटा चाहिँ एउटा तपाईँको अकल्पनीय काम जो नेपालमा भएको छ त्यो पनि भएको छ। त्यसकारण अब तपाईँले भनेको प्रश्नमा अब जित्ने कसले त?
हो।
यस्तो खालको एउटा विकासमा चाहिँ तपाईँको गतिशीलता, भ्रष्टाचारको विरुद्ध लड्ने, ठुल्ठुला बादशाहहरूलाई घोडाबाट चाहिँ हामी खसाल्न प्रयत्न गर्ने, अनि तपाईँको आफ्नै सरकारको विरुद्ध, मुख्यमन्त्रीको विरुद्ध कठालो समाएर चाहिँ वडा वडामा विस्तार गर्ने चाहिँ बजेट हामीले ल्याउने होइन।
एकदम। हो।
अहिले मैले त धेरै भन्न मिलेन, तर त्यो 13 जना मध्येकै तपाईँ प्रोफाइल हेर्नु न के अवस्था छ। कोही त माननीय भएरै चाहिँ तपाईँको पनि अब त्यतै नाचेर गाएर सिद्ध्याएकै मान्छे त्यहाँ छन्, तपाईँ देख्नुहुन्छ होइन। अब अरू अरू
हामीले यहाँनिर तपाईँलाई मैले कसरी रोकेँ भन्नुहुन्छ भने उज्यालो नेपाल पार्टी स्थापना भएको 3 महिना मात्रै भएको छ। यसले अन्तर्राष्ट्रिय मुद्दा अथवा नेपालको जो इस्युहरू छन्, जो जेनजी आन्दोलन पछिका इस्युहरू छन्, राष्ट्र निकै दुराशा अवस्थामा छ, निकै अहिले तल्लो स्थितिमा गइसक्यो, जो कि प्रति व्यक्ति ऋणभार 88,000 देखि माथि ऋणभार भइसक्यो। अब कुन सिद्धान्त लागू हुन्छ र उज्यालो नेपाल पार्टीले बहुमतका साथ जित्यो भने यसको नीति नियम र सिद्धान्तहरू के के हुन सक्छन् र जनताले वास्तवमा न्याय पाउन सक्छन्, यो कुरा के छ सर्टकटमा बताउन सक्नुहुन्छ?
हजुर, अब त्यो अवश्य। अब जस्तो हामीले अहिले पनि अब जस्तो भनौँ न, अब जे अघि मैले भने कुलमानजीले जे खालको एउटा चमत्कारिक काम भयो हाइड्रो पावरको क्षेत्रमा होइन, विद्युतको क्षेत्रमा, यसलाई मात्रै पनि अहिले तपाईँको 25,000 हामीले पहिलो 5 वर्षमा यसलाई हामीले चाहिँ सम्पन्न गर्ने, त्यति हामीले मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने, क्रमशः 25,000 25,000 गर्दा जो 90,000 1 लाखको हाराहारीमा हामी मेगावाट उत्पादन गर्न सक्छौँ भन्ने छ। त्यसो गर्दा अरबौँ रुपियाँ त हामीलाई राज्यबाट नै अथवा चाहिँ हामीले विद्युत निर्यात गरेर हामीले चाहिँ राज्यले प्राप्त गर्न सक्छ होइन।
आम्दानी एकदम एकदम
र अर्को कुरा के हो भने जेनजी आन्दोलनको मूल्य मान्यता र यसको उद्देश्य के हो, जो हामीले पार्टी निर्माण गर्यौँ यसको उद्देश्य भनेको अरू धेरै छन्, तर मेन दुईटा उद्देश्य हो। एउटा विकासमा गतिशीलता ल्याउने, विकासलाई चाहिँ तपाईँको एउटा पारदर्शी तरिकाले र एउटा चाहिँ डेलिबरेटली जनताको चाहिँ दिनानुदिन समस्यादेखि लिएर विकासलाई एउटा चाहिँ स्थायित्व बनाएर लैजाने, पूर्वाधारलाई स्थायित्व बनाएर लैजाने।
एकदम
अर्को नेपालमा तपाईँले अघि पनि भन्नुभयो, जस्तो जन्मिँदै गर्दा अहिले जो जान्छन् 1 लाख रुपियाँ उसले चाहिँ ऋण बेहोर्नु पर्ने, 30, 35, 40 खरब अहिले ऋण पुगिसक्यो।
एकदम पुगिसक्यो।
नेपाल आर्मी, पुलिस, शिक्षक, कर्मचारीले खाने एकातिर त्यो ऋण ल्याइरहेछ बाहिरबाट, अर्को त्यसको ब्याज पनि तिरिरहेको छ।
एकदम ब्याज पनि
अनि दिनमा चाहिँ तपाईँको 100, 200 अथवा भनौँ न दर्जनौँ चाहिँ तपाईँको चाहिँ लासहरू, त्यो चित्कार चाहिँ काठमाडौँ विमानस्थलमा आइराखेको छ। हिजो पुरुषहरू जान्थे, अहिले महिलाहरू एक किसिमले चाहिँ तपाईँको त्यो रोदन छ विश्वभरिमा, नेपाली महिलाहरूको त्यहाँ रोदन छ, त्यो चित्कार छ होइन।
एकदम एकदम छ
अलिक गलत धन्दाहरूमा, गलत कामहरूमा मान्छेहरूले त्यहाँ जबरजस्त चाहिँ तपाईँको त्यहाँ अस्मिता लुटिरहेको अवस्था पनि छ। त्यसकारण यसलाई कुल मिलाएर हेर्दा हामीले अब देशलाई यो जो चक्रव्यूहतिर जसरी चाहिँ पुराना दलहरूले चाहिँ डुबाए, त्यसकारण अब योबाट चाहिँ पार पाउनुपर्छ भनेर हामीले यो पार्टी खोलेको हो होइन।
एकदम
अब मलाई चाहिँ तपाईँको यसो गयो उता गयो जे गयो भने पनि 40 वर्षमा मैले एकचोटि चाहिँ तपाईँको कम्युनिस्ट पार्टी नै हो मैले चेन्ज गरेको, एउटा कम्युनिस्ट पार्टीबाट म अर्को कम्युनिस्ट पार्टीमा चेन्ज गरेको हो। अहिले पार्टी खोलेको हो, अहिले म यो पार्टीको केन्द्रीय कमान्डमा छु, अनि म कर्णाली प्रदेशको इन्चार्ज हो। मेरो विचारमा तपाईँले अब करिब करिब यो त रेकर्डेडै हुन्छ, यो एक वर्षमा अब अहिले त तत्कालै चाहिँ तपाईँको चाहिँ पार्टी खोल्ने, तत्कालै उम्मेदवार हुँदा यद्यपि चाहिँ अलिकति चेतनशील जनता छ र त्यो बनाएको छ, त्यो साँच्चीकै हो। यो रगत मूल्य मान्यताबाट जे जेनजी आन्दोलन भन्नुहोस् जे भन्नुहोस्, जुन अवस्थाबाट हामी 84 को चुनाव 82 मा ल्याउँदैछौँ, जसरी देश एउटा चाहिँ नि गरिबीको रसातलमा अँध्यारो चक्रव्यूहमा फस्दैछ, यो कुरा अलिअलि बुझिया छ जनताले भनेपछि मलाई जित्नलाई कुनै आइतबार पर्खिनु पर्दैन होइन।
पर्दैन।
अब फेरि पनि उही मासु भात, फेरि पनि तपाईँको पार्टी भनेको छ, फेरि पनि सामदाम दण्डभेद, फेरि पनि आश्वासन, फेरि पनि जागिर पानी चुनावका मुखमा आएर बाँड्ने, फेरि पनि विकास निर्माण यो गरिदिन्छु र ऊ गरिदिन्छु भनेर मान्छेलाई बौला बनाएर अब चाहिँ भोट यदि प्रभावित बनाउने हो भने यो सधैँ असत्य नै यहाँ हाबी हुन्छ।
एकदम
त्यसकारण मेरो विचारमा अब एक वर्ष चाहन्छन्, अहिले जेसुकै कुराले हामीले एउटा प्रस्थितिवश पार्टी निर्माण गरेर चुनावमा होमिनु पर्दा जित्ने सम्भावना त यतिकै छ होइन, तर समग्रमा हामीले कर्णाली प्रदेशमा यो पार्टीलाई स्थापित गर्नलाई म कर्णाली प्रदेशको इन्चार्ज हुनुको नाताले एक वर्षमा म च्यालेन्ज गर्न चाहन्छु, अहिले ठुला भनिएका दलभन्दा यो दललाई एउटा सार्पिङ खालको, एउटा बेग्लै खालको तपाईँको पहिचान भएको दल हामीले बनाउन सकिन्छ।
एकदम
त्यो सिटमा पनि, त्यो सङ्ख्यामा पनि, त्यो विचारमा, त्यो राजनीतिमा। यो नेपालमा अहिले जे समस्या आयो, म तपाईँलाई एउटा के भने अलिकति मैले स्कुलिङबाट पनि फिलोसफिकल रूपमा पनि मैले अध्ययन गर्ने, म एउटा त्यो विद्यार्थी भएको नाताले नेपालमा जे समस्या आयो, यो कङ्ग्रेसभित्र, एमालेभित्र या माओवादीभित्र या रासपाभित्र या नेपाल कम्युनिस्ट पार्टी जे आइरहेको छ, यो फिलोसफिकल समस्या हो, दर्शनमा समस्या आयो र विचारमा समस्या आयो, त्यसकारण सङ्गठनमा समस्या आयो र मान्छेले जसरी हुन्छ एक थान माननीय, एक थान या जनप्रतिनिधिको लागि मर्ने या जे पनि गर्ने जो स्थिति हो, यसबाट पार्टी कार्यालयमा जाँदा मन्दिरमा गएको जस्तो अनुभूति होस्, नेता भेट्दा एउटा महान अग्रज भेटेको जस्तो अनुभव होस्, यो खालको के हामी बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि जे एउटा चाहिँ पार्टीहरू भन्दाखेरि जे कसाई खाना जस्ता छन्, त्यहाँ एउटै पार्टीभित्र गुटभित्र एकले अर्कालाई मार्ने, एकले अर्कालाई लखेट्ने, एकले अर्कालाई सिद्ध्याउने होइन जो छ, त्यसकारण यो कुरा यहाँ हुन्छ। र मैले जस्तो अहिले मैले जसरी हिजो नेकपा एमालेबाट नयाँ पार्टी खोल्नेसम्म आएँ, म आम कार्यकर्ताहरूलाई उहाँहरूलाई थाहा छ नेकपा एमालेको वडा अध्यक्षदेखि माथि हुने कार्यकर्तालाई ठम्मर बिष्टलाई कसरी लखेटियो, कसरी पाखा लगाइयो र त्यसमा थप चाहिँ तपाईँको न्याय हुनुपर्नेमा ओलीले कसरी चाहिँ तपाईँको विरोध गरेको नाममा कसरी घन बजारे ठम्मर बिष्टलाई भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यसकारण अब यो सबै कुराहरूबाट हेर्दा अब त्यहाँ एकैचोटि रहर लागेर पार्टी खोल्या पनि होइन, कैयौँ वर्षसम्म 5-7 वर्षसम्म जसरी मैले हेरेँ, म यो क्षेत्रकै अगुवा थिएँ होइन, पार्टीलाई नयाँ ढङ्गले ड्राइभ मैले गर्न खोजेकै हो।
एकदम एकदम
म त्यहाँबाट आतङ्कित भएर या डरले सङ्घर्षबाट नसकेर म भागेको कुरा पनि होइन।
तर मैले निष्कर्ष निकालेको कुरा के हो भन्दाखेरि राजनीतिक र विचार र सङ्गठनमै एउटा खालको चाहिँ तपाईँको चरम गुटबन्दी, चरम चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ अब भनौँ न त्यो खालको दूषित वातावरण भइसकेपछि अब म त्यहाँ पनि लडिराख्ने लडिराख्ने लडिराख्ने, समयको बर्बाद, तपाईँको चाहिँ यो के अरे चाहिँ श्रमको बर्बाद गर्नुभन्दा अब नयाँ ढङ्गले चाहिँ तपाईँको पार्टीलाई खोलेर जानुपर्छ। किन परिस्थिति पनि नयाँ छ। अब 40 वर्ष 50 वर्ष पुराना पार्टीहरू भइसक्यो। अब पुरानो पात झर्ने नयाँ पात चाहिँ पलाउने एउटा विज्ञानको पनि नियम हो। र बरु यसलाई त मैले उहाँहरूले जे तपाईँले अघि सुरुमा प्रश्न गर्नुभयो कि मैले पार्टी यताउता गरिराख्नुपर्छ भन्ने भन्दा पनि उहाँहरूलाई मैले तपाईँ मार्फत भन्न चाहन्छु, यो पार्टी पुराना पार्टीहरूको पनि अब आउने यो थलो बन्छ, ग्यारेन्टी हो यो। किन पुराना पार्टी त अब केही रहनु होला, बहुदलीय व्यवस्था पुराना रहनु होला, केही राम्रा मान्छे त्यहाँभित्र जित्लान् पनि, तर मौरी र भिरेको चाहिँ बथान छोडे जस्तो त्यो पार्टीमा अब खास जनता रहँदैन। अब नयाँ भन्दाखेरि पनि भद्रगोल गर्ने, हाहारा हु गर्ने यो टाइपको तपाईँको चाहिँ आफै विवादित छ, विभिन्न किसिमको मान्छे जोडिया छ, उनीहरूबाट धेरै चाहिँ पार पनि पाउँदैन, त्यो जनताले अलिकति चेतनशील मान्छेले बुझेकै छ। त्यसकारण बरु उहाँहरूलाई त अब सबै पार्टीको पुरानाको पनि नयाँको पनि ठम्मर बिष्ट अथवा चाहिँ जो कुलमानजीले ठम्मर बिष्टजीहरूले खोलेको पार्टी छ, यो सबैको चाहिँ तपाईँको गन्तव्य स्थल त हुनसक्छ। हाम्रो पनि त्यहाँ एउटा चाहिँ वैकल्पिक गन्तव्य स्थल हुनसक्छ। हामीले टेकेको चाहिँ धरातल ध्वस्त हुँदाखेरि कहाँ जाने त भन्दाखेरि उज्यालो नेपालमै जाने, त्यो भनेर पनि यो पार्टी हामीले खोलेको कुरा हो। त्यसो भएको कारणले अहिले मेरो तल कुनै चाहिँ हिजो जस्तो भनौँ न माओवादी या एमाले या कुनै पनि काङ्ग्रेस या केही भन्नुहोस्, अथवा अहिले मैले भर्खरै त्यहाँबाट विद्रोह गरेर नयाँ पार्टी खोलेको जसरी मैले उज्यालो नेपालसम्म आइपुग्दाखेरि नेकपा एमालेसँगको पनि सबै कार्यकर्ताहरूसँग मेरो माया छ, सद्भाव छ। त्यहाँभित्र पनि जति पनि कार्यकर्ता हुनुहुन्छ त्यहाँ पीडा छ, चरम गुटबन्दी छ, शहीदलाई शहीद नमान्ने होइन, अब पार्टीको मूल्य मान्यतालाई चाहिँ तपाईँको चाहिने अब स्खलित भइसकेको अवस्था छ। र त्यहाँ अब एउटा प्रक्रियाबाट चुनाव हो, एउटा स्थितिमा उहाँहरू त्यहाँ अडे पनि अब त्यो एउटा किसिमको त्यो स्टिकर टाँसिएको एउटा कुनै पनि बेला त्यो भत्किन सक्ने जर्जर भवन जस्तो त्यहाँ छ। त्यसकारण उहाँहरू सबैको पनि हाम्रो ढिलो छिटो यो चुनाव त एउटा एक थान चुनावको कुरा हो, यस्ता चुनाव आउँछन् जान्छन्, तर यो प्लेटफर्म उहाँहरूको लागि र सबैको लागि पनि बन्न सक्छ। बरु उहाँहरूलाई यो किसिमबाट यो राजनीतिलाई एउटा गतिशीलतामा होइन, एउटा फड्कोमा बुझ्न जरुरी छ जस्तो। त्यसकारण अब मैले एउटा कुरा चाहिँ अलि जोड गरेर भन्न खोजेको कुरा के छ भने जसले विकास गर्यो, जसले म 2 महिना हस्पिटलमा सुतेर मैले चाहिँ तपाईँको लट्ठे टेकेर बिरामी हुँदै उद्घाटन शिलान्यास गरेर बनाएका लेख पाखाहरू जे गाउँ बस्तीमा होइन, तपाईँको चाहिने शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यो मेलकुना हस्पिटललाई जिल्ला अस्पताल बनाउँदा यहाँ धेरै ठुल्ठुला गफ गरेर सुन्छु मैले केही नेताहरूले। कोभिड-19 हुँदाखेरि डाक्टर लुकेको बेला मैले विदेशमा चाइना र इन्डिया समेत मैले चाहिँ स्वस्फूर्त कतिपय चाहिँ तपाईँ कम्पनीहरूसँग मैले कोअर्डिनेसन गरेर औषधि ल्याएर यही नगरपालिका, सिमता नगरपालिका, गाउँपालिका र हस्पिटलमा किटहरू दिएको मान्छे म यहीँ छु। डर त मलाई पनि थियो होला नि, म फलामको मान्छे त थिएन होला। त्यो स्वास्थ्यको क्षेत्रमा त्यति चमत्कारिक भएको छ। तपाईँलाई मैले भन्छु सिँचाइको क्षेत्रमा के नयाँ गाउँमा कहिले चाहिँ माथि शिवनगरमा खेती लाग्थ्यो, तर अहिले जेठमा खेती लाग्छ। कोप्चीमा कहिले चाहिँ तपाईँको चाहिँ तरकारी खेती हुन्थ्यो, त्यहाँ धान रोपिन्थ्यो, मानिकेमा रोपिन्थ्यो, सिमघाटमा रोपिन्थ्यो, ठम्मर बिष्टको नेतृत्वमा फालेको पार्टी। मैले 250-300 500 सिँचाइको चाहिँ अरू योजना बनाएको। अब सहरमा जे जति यहाँ गर्न सिँचाइको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा मैले अघि दुर्पालाको भनिहालेँ, यस्ता कैयौँ मापकहरू मैले भने। बरु मेरो एउटा चाहिँ तपाईँको जनतालाई मैले भन्न चाहन्छु, 2074 र 79 र 79 देखि 83 खड्ग पोखरेलजीले गरेको त्यहाँ तुलना गर्नुहोस्, कहाँ हुनुहुन्छ उहाँ? उहाँले त मैले छुट्याएको घुमखरेदेखि र कैयौँ बाटोमा यो थक्लेनीमा मैले अहिले तपाईँको यो थक्लेनी र पोखरे जोड्ने पुल छ, त्यसको अहिले पनि निर्देशनालयमा त्यहाँको इस्टिमेट छ, दसौँ लाख खर्च गरेर बनाएको छ। खै उहाँले के हेर्नुभयो? त्यो उहाँले निरन्तरतामा गर्नु पर्दैन। घुमखरेदेखि लिएर कैयौँ ठाउँमा तपाईँको चाहिँ बिजुलीको तारहरू त्यहाँ नदीबाट फाल्ने भनेर कति त सम्पन्न भए, कति चाहिँ तपाईँको ट्रान्समिटरको कारणले रोकिरहेको छ कि त्यो काम गर्नु पर्दैन। शस्त्र क्याम्प के मेरो त्यो मेरो के कुल वंशको चाहिँ शस्त्र क्याम्प हो, 2500 मान्छेले बिहान तालिम गर्ने, 10-20 वटा होटल चल्ने, 4 अरब मैले पैसाको प्रस्ताव गरेको, 20-30 वटा भवन बनाउने अहिलेसम्म कम्प्लिट भइसक्थ्यो। 79 पछि त्यहाँ चाहिँ यही क्षेत्रका ठुला भनिने नेताहरू, मन्त्रीहरू गएर त्यो फाइल रोकेका छन्। म नामै सहित सबैमा डिटेलली हालिदिन सक्छु।
एकदम।
अनि यसरी यति चाहिँ तल गिरेर यस्तो राजनीतिकरण गर्नुहुन्छ। खड्ग पोखरेलजीलाई म भन्न चाहन्छु र जनताले यो कुरा सुन्न जरुरी छ कि 74 देखि 79मा यो गति चाहिँ तपाईँको 79 देखि 83मा किन जिरो हो? मैले त भनेको होइन। गाउँ गाउँमा जाँदा आज खड्ग पोखरेल खै हामीले भोट हालेको मान्छे कहाँ गयो भनेर भनिरहेको जनताले खोजिरहेछ। केही गर्नु भयो होला, गर्नु भएको छैन, तर जनताले देखिने गरी जहाँ जहाँ हिजो ठम्मर बिष्टले पुर्याएका बाटा आज किन त्यहाँ अगाडि बढेन त? त्यो त उहाँ माथि जुन डाँडाखाली दर्का पुर्याउने बाटो हो, त्यो किन आज चाहिँ तपाईँको आँपगैरामै रोकियो? किन आज चाहिँ उता चाहिँ सान्टाकुरीमा कुइकाँडामै त्यो बाटो रोकियो होइन? किन चाहिँ तपाईँको मैले यहाँ चाहिँ मेलकुनादेखि खड्गवारसम्म पुर्याउने भनेर चाहिँ जो मैले संसदमा बोलेको थिएँ, मेरो त्यो एउटा कल्पना थियो, त्यसकारण मैले चाहिँ त्यहाँसम्म पिच गरेको, खोइ त उहाँले थपेको। मानौ यो केही मैले प्रतिनिधिमूलक कुरा गरेको, त्यो यो कुरा जाम भयो। त्यसकारण के तपाईँको बाउले जोइ लग्यो भने जार कसलाई भन्ने भने जस्तो अनि पार्टीले हुँदो रहेछ। नेपाली काङ्ग्रेस, एमाले, उज्यालो नेपाल, एमाले अथवा के अरे चाहिँ माओवादी, यो पार्टी ऊ पार्टी भनेर पार्टी भने के हो? त्यसकारण यसरी चल्दैन। अब व्यक्ति हेर्न पर्यो, योग्य व्यक्ति को छ त्यहाँभित्रको हेर्नु पर्यो। काङ्ग्रेस पार्टी राम्रै थियो होला, तर अयोग्य त त्यहाँ प्रकट भयो, सांसद भइसकेपछि खै त त्यो त सबै ठप्प छ। त्यसकारण 5 वर्ष त पछि पर्यो नि। ल प्रदेशसँगै कम्पेयर गर्दाखेरि मैले हार्दाखेरि त विकास हार्यो नि, यहाँको गति हार्यो, इतिहास निर्माण गर्ने एउटा गति तपाईँको पछाडि त्यो रथ पछाडि धकेलियो। अब फेरि ठम्मर बिष्ट जस्ता मान्छेले हार्दाखेरि अरू 5 वर्ष धकेलिन्छ, अनि हामी कहाँ पुग्छौँ होइन? त्यसकारण तपाईँले भनेको प्रश्नमा टोटल केन्द्रीय प्रश्न हाम्रो यो चाहिँ तपाईँको अन्तर्वार्ताकै केन्द्रीय प्रश्न भनेको तपाईँ कसरी जित्नुहुन्छ, तपाईँ किन जित्नुहुन्छ, तपाईँ जित्न पर्ने कारण के या जिते के गर्नुहुन्छ भन्ने कुरा भन्दा पनि अब मर्निङ सोज the day भन्छ, मैले जे जति काम गरेँ छोटो समयमा यो नै काफी छ। म एक किसिमले चाहिँ अग्निकुण्डमा फाला लिएर एउटा कपाल पनि नजलेर भ्रष्टाचारको विरुद्ध लडेर आएको मान्छे हो। मैले 4 वर्ष हुँदाखेरि तपाईँको पुरै चाहिँ एकदम डेलिभरी भनौँ न विकासको कुरामा मैले त्यसरी चाहिँ जनतालाई दिएको छु, त्यो साँची छ सबै वडा वडा टोल टोलमा जनताको गाउँ बस्तीमा। र यहाँ कतिपय भनिन्छ होइन सांसद भए त के बोल्न पर्यो र अब काम त गर्ने हो भने सांसद भनेको बोल्ने हो। वेस्टमिन्स्टर सिस्टममा तिनीलाई त्यस्ता भन्ने मान्छेलाई, त्यस्ता कोही पूर्व सांसद छन् भने तिनलाई मैले सुनाउन चाहन्छु, वेस्टमिन्स्टर सिस्टममा संसदीय प्रणालीमा कुनै पनि इस्युमा यदि संसदले सदनबाट बोल्यो भने त्यो चाहिँ तपाईँको ठुलो इस्यु हुन्छ र त्यहाँ सरकारको ध्यान आकर्षण हुनैपर्छ र अनि त्यसपछि चाहिँ कानुन र तपाईँको एउटा चाहिँ अगाडि बाटो खोल्ने चाहिँ वातावरण त्यहाँ बन्छ, त्यति पावरफुल हुन्छ, किनकि त्यो सर्वोच्च थलो भनेर भनिन्छ। त्यसकारण मैले कर्णाली प्रदेशमा हुँदा जसरी त्यहाँ टेबल बजारेर जनताका इस्युहरूलाई, चाहे सिमताका भन्नुहोस् या गुर्बाकोटका भन्नुहोस् या खड्कबार भन्नुहोस् या तपाईँको चाहिँ राजखाना दरबार भन्नुहोस् या घोरेटादेखि या तपाईँको खानीखोलादेखि मालारानी जे जति हाम्रो या चाहिँ खटाङ भन्नुहोस्, जे मैले बोलेका अहिले पनि रेकर्डेड छन् नि, तर कति कुराहरू बने। त्यसकारण मेरो अहिले उम्मेदवार पनि के हो भने मैले व्यक्तिगत हिसाबले अब गर्नु केही छैन। अब जनताले सानो सानो मैले प्रदेशको घन हुँदा जसरी प्रदेश हल्लाएँ, मैले विकासमा पनि एउटा चमत्कारिक कामहरू भयो। अब अलिकति ठुलो घन, हिजो त चाहिँ 30 अरबमा 1.5 अरब खन्याउँदा यति चमत्कारिक काम हुँदो रहेछ भने 20-30 खरबमा मैले 1.5 अरब यहाँ चाहिँ 1.5 खरब अब खन्याउँदा हल्लिन्छ र काठमाडौँमा पनि तपाईँको हल्लिन्छ त्यहाँ होइन। क्षेत्र नम्बर 1 कहाँ छ भन्ने कुरा बल्ल बहस सुरु हुन्छ अब त्यहाँ मैले बोलेँ भने, अनि विकासको चाहिँ गति पनि उथल पुथल हिसाबले अगाडि बढ्छ। त्यसकारण जनता जसरी चाहिँ गरिबी छ, जनताको जसरी मैले आँसु देखिराखेको छु, विकासको जसरी जनता भएको छ, जसरी विकासको नाममा यहाँ चाहिँ कङ्ग्रेस एमालेका नाममा लुट्ने, बर्म लुट गर्ने, मान्छेलाई चाहिँ सारा गाउँ बस्ती खाली बनाउने, एउटा चाहिँ तपाईँको गाजा र चाहिँ तपाईँको चाहिँ उहाँ युक्रेनमा पनि यस्तो छैन, टोटल खाली छ। आज 7 जना 8 जना 10 जना चाहिँ तपाईँ मतदाता छ, एकजना बुढी आमा निस्किनुहुन्छ घरबाट, दुई एकजना बुढो बा निस्किनुहुन्छ, या कम्तीमा एउटा कोही कर्मचारी शिक्षक कोही मिलिट्री या पुलिस छ भने एकजना कोही युवा या विद्यार्थी निस्केला। यस्तो लाजको मर्नु अवस्था बनाउने होइन। भर्खरै चाहिँ तपाईँको 82 84मा गएको चुनाव 82मा आएको छ, अनि लाज लाग्दैन यी ठुला पार्टी भन्नेलाई? अनि त्यसपछि लिएर अब यहाँ चाहिँ गाडीका लावा लस्कर लाएर पुलिस लाएर ठुल्ठुला चाहिँ तपाईँको के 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 चाहिँ तपाईँको युवाहरू परिचालन, युवाका नाममा जत्थाहरू परिचालन गरेर अनि सारा तपाईँको चाहिँ कालो धनलाई यहाँ चाहिँ सेतो बनाएर चुनाव जितिन्छ, जितिहाला। तर जनताले सोच्न पर्यो कि यदि यो भयो भने अब देश रहँदैन, देश एक त चक्रव्यूहमा फसिसकेको छ, अब देश बच्ने स्थिति नै छैन। कहीँ कुलदेवता छन्, केही पाप धर्म छ र न्याय अन्याय छ भने तपाईँहरूले आम मतदातालाई मैले भन्न चाहन्छु कि तपाईँहरू गल्ती नगर्नुहोस्, अब व्यक्ति रोज्नुहोस्, पार्टी सार्टी छोड्नुहोस्, पार्टीका घोषणापत्र के के हुन्, यस्ता घोषणापत्र यी सब कागजका खोस्टा हुन्। 40 वर्षमा यिनले कति यहाँ चाहिँ तपाईँको 10-20 वटा दराज भरिन्छन्, तिनले केही गरे? त्यो झुटको पुलिन्दा त्यसको काम छैन। त्यसमा व्यक्ति हेर्नुहोस्, कसले हिजो काम गर्यो, को इमान्दार हो, भोलि कसले गर्न सक्छ, आफ्नो आवाज कसले उठाउँछ, त्यो ढङ्गबाट सोच्नु, सोच्ने बेला हो। यत्तिकै हुर्र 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 गर्नुभयो भने अघि मैले 74 र 79 र 79 को 83 को बिचमा के भयो, अब जनता धेरै ठुलो चाहिँ तपाईँको पश्चातापमा पर्ने स्थिति हुन्छ।
एकदम उज्यालो नयाँ नेपाल पार्टी राष्ट्रिय पार्टी बन्नको लागि र यो सुर्खेत क्षेत्र नम्बर 1 बाट एउटा असल निडर लिडरलाई जिताउन, जस्तै ठम्मर बिष्टलाई जिताउनको लागि आम नागरिकले ती लावा लस्करलाई बिर्सेर, ती भ्रष्टाचारी पैसाहरूलाई बिर्सेर, ती पैसाहरू बरु खाएर पनि भोट चाहिँ चिममा हाल्नु पर्यो भन्ने चाहिँ तपाईँको भनाइ। साथसाथै अन्तमा हामी यो निर्वाचनको प्रक्रियामा तपाईँहरू सम्भवतः प्रत्येक पालिकामा पुगी पनि सक्नुभयो होला, वडा वडा नभए पनि। अब त्यो क्रममा यति बेला ठम्मर बिष्टले हाम्रो मिडिया मार्फत आम नागरिकलाई सचेतताका साथ 13 जना उम्मेदवारमा म विगतमा यस्तो थिएँ, म अब अझै राम्रो काम गर्छु, अब त झन् संसदीय व्यवस्थामा गइसकेपछि, व्यवस्थापिकामा गइसकेपछि कानुन निर्माणमा, संविधान संशोधनमा, हरेक कुरामा मेरा आवाजहरू अगाडि बढ्छन् भन्ने कुरा जो अगाडि पनि बताइसक्नु भएको छ। र अन्तमा आम नागरिकलाई यसोसँग कि जसले अहिलेसम्म तपाईँलाई भेट्नु भएको छैन उहाँले चाहिँ ठम्मर बिष्टलाई चिममा नै भोट हालौँ भन्ने चाहिँ अन्तिम केही भनाइहरू राखिदिनु।
ठिक छ। त्यही त, अब मैले चाहिँ अब जसरी हिजो तपाईँहरूले मलाई अबिर घसाउनु भयो, जनप्रतिनिधि बनाउनु भयो, त्यो भनेको प्रदेशको एउटा चाहिँ संसदमा थिएँ, त्यहाँ मैले एउटा चाहिँ तपाईँहरूको नजर मैले गिर्न दिइनँ, तपाईँहरूको अपेक्षा अनुसार सबै भएनन् होला, त्यहाँ मैले एउटा खरो रूपमा उत्रेर काम गरेको छु।
एकदम।
त्यो सबै यहाँ अब अहिले बस्तीहरूमा ती सबै चाहिँ तपाईँको चाहिने मैले गरेका कामहरू साँचीको रूपमा ती सबै कुराहरू चाहिँ तपाईँको जीवित छन्, छैन। भ्रष्टाचारको विरुद्ध मैले लडेको छु र आफ्नै सरकार तपाईँको चाहिँ मैले आफ्नो वा पराए कहिल्यै भन्दैन, नम्बर एक।
एकदम।
अर्को कुरा विकास दिने सवालमा, डेलिभरी दिने सवालमा यो पार्टी ऊ पार्टी, यो समूह त्यो समूह, यो क्षेत्र त्यो क्षेत्र मैले कहिल्यै भन्दैन। ती यी मेरा विशेषता हुन्। त्यसकारण यो स्थितिको बिचबाट अब चिम चिन्हमा अथवा चाहिँ बलब भनौँ न, अब बलब भनेर अलिक सामान्य भाषामा बुझिन्छ, अब चिम भनेको नेपाली शब्द भयो। त्यसकारण चाहिँ नै मैले अघि पनि भने जो घर घरमा चाहिँ बलब बलेको छ, यदि चाहिँ कुलमानजीले यति मेहनत गरेर कति बिचौलिया लागे, कति इन्भर्टर त्यहाँ तपाईँको चाहिँ काण्डहरू भए होइन, त्यो इन्भर्टरै बालिराख्ने भन्ने खालका कुरा पनि भए, कुलमानलाई रुवाए पनि एक दुईचोटि, त्यसरी चाहिँ तपाईँको उहाँले एउटा रिस्क मोलेर ठुल्ठुला बिचौलियाहरूसँग रिस्क मोलेर उहाँले जसरी अहिले तपाईँको घरमा बल्ब बलिरहेको छ, 22 घन्टा 24 घन्टा चाहिँ अँधेरो हुँदा महिलाहरूको स्थिति के थियो, बच्चा बच्चीको स्थिति के थियो, पढाइ लेखाइको स्थिति के थियो, त्यो बेला एउटा कमिटी पनि गरिन्छ कि तपाईँको सबैभन्दा नेपालमा जनसङ्ख्या उत्पादन भयो, अरू केही पनि भएन। किनभने 6 बजे सुतेपछि त हुने के हो त, जनसङ्ख्या उत्पादनै हो।
एकदम।
त्यहाँदेखि हामी विकासमा भनाइको मतलब एउटा यो कमेटी मात्रै पनि होइन, रियल कुरा पनि हो, एउटा दर्दनाक कुरा पनि हो। भनेपछि हाम्रो सारा चाहिँ 12 घन्टा चाहिँ हामी चाहिँ 24 घन्टा अँध्यारो भएपछि उद्योग धन्दा, कल कारखाना, हजुरकै पनि यो सबै मेसिनरीहरू, सेटअपहरू, अफिसियल कुराहरू, गभर्मेन्टको सर्भिसदेखि सबै कुरा के थियो हिजो त्यहाँ, त्यो सम्झौँ न हामीले। त्यसकारण चाहिँ काम गर्ने मान्छेलाई होइन तपाईँले चाहिँ रोज्नुहोस्। हाम्रो पार्टीको अध्यक्ष कुलमान घिसिङजी पनि उहाँले जसरी यो नेपालमा एउटा चमत्कारिक काम गर्नुभयो त्यो पनि सम्झिनुहोस्। र मैले त अघि नै तपाईँको मैले परि लगाइसकेँ, मैले पनि आफ्नो चाहिँ कार्यकाल हुँदाखेरि एउटा चमत्कारिक काम जो कुरा सम्भवै छैन, नर्मल स्थितिबाट, नर्मल प्रोसेसबाट सम्भवै छैन होइन, तपाईँले अझै पनि त्यहाँ गएर क्रस चेक गरेर हेर्नुहोस्, या कुनै ठाउँ बहसै गर्ने हो र तपाईँलाई अझै क्लियर पार्ने हो भने पनि म तयारै छु। त्यसले गर्दा अब कुल मिलाएर तपाईँ हेर्नुहुन्छ भने पुराना नै सबै फेलियर हुन् है, यी फेलियर पार्टी हुन्। एकाध कोही राम्रो मान्छे छ भने पनि तपाईँको चाहिँ हजारवटा कौवामा एउटा चाहिँ परेवा छिर्यो भने त्यो कौवा नै हुन्छ। त्यसकारण त्यो भ्रष्टाचारको ठुलो चाहिँ तपाईँको एउटा चाहिँ डङ्गुर छ त्यहाँभित्र। राम्रा एकाध मान्छे छिर्यो भने पनि त्यो अन्त त भ्रष्टाचार नै हुने या तिनले काम गर्न सक्दैन। त्यसकारण यहाँ नयाँ पुरानो भन्ने कोही छैन, यी सबै पुराना हुन्, सबै सरकारमा गएका हुन्। नयाँ भनेको यही उज्यालो नेपाल पार्टी मात्रै हो र जेनजीको प्रतिनिधित्व यसैले गर्छ जो 3 महिना यता हामीले गठन गरेका छौँ। त्यसकारण यसमा मैले आम मतदाताहरूलाई नझुक्किनुहोस्, तपाईँले छातीमा हात राख्नुहोस्, एकचोटि चाहिँ तपाईँको चाहिँ गहिरो तरिकाले सोच्नुहोस् र अँध्यारो कोठामा जाँदा त्यहाँ के देख्नुहुन्छ दृश्य अलिक सोचेर, पहिलाको जस्तो होइन। एउटा मृत्युको साइरन बज्दैछ हाम्रो घर परिवारमा, हाम्रो देशमा। त्यो मृत्युको साइरनबाट हामीले त्यो बिरामीलाई एउटा आइसियुबाट मुक्त गर्नु छ। यो किसिमबाट तपाईँहरू, मैले फेरि पनि यो हात जोडेर तपाईँलाई भन्छु, गल्ती नगर्नुहोस्, योग्य व्यक्ति छान्नुहोस्।
एकदम।
म नै योग्य चाहिँ नहुन पनि सक्छु, तपाईँ अझै योग्य छ भने त्यो पनि तपाईँलाई चोइस गर्ने अवसर छ, तर गल्ती नगर्नुहोस् प्लिज। किनभने हामी यो क्षेत्रमा, यो देशमा, अरू क्षेत्र त अझ बेग्लै कुरा हो, यो क्षेत्र जे यहाँ तपाईँको विकासका नाममा हामी लुटिएका छौँ, अब लुटिने अझै पनि अब हामी लुटियौँ भने अब त्यहाँभन्दा अब हामीले चाहिँ थेग्न सक्ने स्थिति हुँदैन। त्यसकारण अमूल्य चाहिँ चिम यहाँको अब प्रत्यक्ष के अरे उज्यालो नेपाल पार्टीको उम्मेदवारको रूपमा म ठम्मर बिष्ट, मलाई यहाँहरूले अमूल्य भोट हालेर चाहिँ नि विजयी गराउनुहोस्। र अघि प्रस्तोता अथवा चाहिँ नि पत्रकारज्यूले सोधे जस्तै अब हामीले एउटा जनतालाई, देशलाई कायापलट गर्ने योजना हामीसँग छ। अब उज्यालो हामीले बत्तीबाट बनायौँ, जनताको मुहार उज्यालो बनाउने, बस्ती उज्यालो बनाउने, आर्थिक समृद्धिहरू गर्ने र सुशासन र भ्रष्टाचारलाई तपाईँको टोटल चाहिँ निस्तेज गर्ने, त्यस के के कानुन ल्याएर हुन्छ, यिनलाई 46-50 सालदेखि हुन्छ, कति सालदेखिका मुद्दाहरू, यी सबै चाहिँ ठुल्ठुला काण्डहरू, ठुल्ठुला स्क्यान्डलहरू छन्, तिनीहरूलाई अब अहिले मैले मृत्युदण्डै दिने भन्दाखेरि अलिक कडा होला, त्यो फेरि कहीँ न कहीँ कानुनमा टेकेरै हान्नुपर्छ, तर तिनलाई क्षम्य नहुने गरेर अब देशमा एउटा खालको जोखिम नमोलेसम्म देश अगाडि बढ्ने स्थिति छैन। त्यसकारण यो सामान्य निर्वाचन होइन, यो निर्वाचन होइन, यो मृत्यु र जीवनको बिचको यो लडाइँ हो। आइसियुबाट बिरामी निकाल्ने वा सधैँको लागि त्यसलाई तपाईँको चाहिँ मृत्युवरण गर्ने बिचको लडाइँ हो। न्याय र अन्याय र सत्य र असत्य बिचको लडाइँ हो। जेनजी आन्दोलनमा 78-80 जना मान्छे मारिएका छन्, सयौँ हजारौँ अहिले पनि अस्पतालमा छन्, उनीहरूको आत्मामा जे रोदन भइरहेको छ त्यसलाई चाहिँ तपाईँको हामीले न्याय दिने कुरा हो। यति धेरै एउटा चाहिँ रगतको आलभित्र चाहिँ तपाईँको उभिएको यो निर्वाचन हो। यतिकै ख्याल ठट्टामा फेरि हार्र र हुर्र गरेर फेरि अनेक किसिमबाट तपाईँ चाहिँ बरालिनु भयो भने हाम्रो त जीवन गयो गयो, अब नाति पनाति पनि हामीले भिखारी बनाउनेतिर, उनलाई एउटा चाहिँ मृत्युको मुखतिर धकेल्नेतिर हामी जान्छौँ। यो गल्ती हामी नगरौँ भनेर मैले उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद र जितको अग्रिम शुभकामना। आम नागरिकलाई उज्यालो नेपाल पार्टीको चिन्ह बल्ब चिन्हमा मतदान गरी प्रत्यक्ष र समानुपातिक दुवै मतपत्रमा भोट हालेर यहाँ
समानुपातिकमा हाम्रो बाँसुरी छ, प्रत्यक्षमा हाम्रो अब बल्ब, बाँसुरीमा हाम्रो
ए बाँसुरी छ, ए समानुपातिकमा बाँसुरी छ, समानुपातिकमा बाँसुरी चिन्ह र प्रत्यक्षमा बल्ब, बिजुलीको बल्बमा मतदान गरी विजय गराउनुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँलाई विजयको शुभकामना दिन चाहन्छु।
बल्ब। हस्, thank you, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कस्तो।